हाम्रो मिलन सर चाहिँ यहीँ चियापान बनाउँदै हुनुहुँदो रहेछ।
सुनिएछु। भाग्यमानी भाग्यमानी, यहाँ दर्शन गरे भयो। दिनु आँट्यो यार। सुँगुर चाहिँ यहीँ छ है।
उहाँले बढाएकै सिद्धि।
यतातिर पनि मासु झन्डाएको छ यार। खाऊ न, कहाँ खानु?
कसैको छ
यस्तो कता गयो उसले? ए आऊ साइला।
हेलो हेलो, गुड मर्निङ यार सम्पूर्णलाई शुभ बिहानी। आज पनि न्यू डे न्यू ब्लगको साथमा म बिहानै आइसकेको छु साथीहरू। आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गर्दैछु नि। आज चाहिँ हाम्रो घरमा सुँगुर बनाउनु पर्ने छ, स्पेसली सुँगुर बनाउनु पर्ने छ। अनि यता परतिर जङ्गली मेन बाजेहरू पनि आइसक्नु भएको छ है बिहानै। अनि अरू चाहिँ आउनु बाँकी छ। सबैजनाले के कस्तो लाग्छ मेरो भिडियो हेर्दै गर्नु होला, अर्ग्यानिक भिडियो, गाउँघरको लोकल भिडियो है साथीहरू। ल साथीहरू, आजको वेदर चाहिँ एकदमै मजाले खुलिया छ है, एकदमै एकदमै। बिहान चाहिँ यस्तै हुँदैछ, 3-4 दिन हुन थालेको छ है। बिहान चाहिँ यस्तै हुन्छ, भरे चाहिँ फेरि तमास पानी पर्छ। यो बिहान चाहिँ एकदम मजाले खुलेको हुन्छ, मौसम चाहिँ क्लियर। यता चाहिँ हाम्रो बाजेहरू दुईजना आइसक्नु भएको छ सुँगुर बनाउनको लागि चाहिँ। घोच्ने चाहिँ जङ्गली मेन बाजे नै होला।
म घोच्दिनँ, अहिले छोडेको छु।
हो किन?
बुढा भयो कि अनि बुढा भएपछि त मर्दै पनि रहेछ।
हो।
घोचेको ठाउँमा जाँदैन रहेछ कि।
त्यस्तो है। खै अरूहरू चाहिँ नि।
खै को अन्त दुध हाल्छ।
आज चाहिँ वेदर चाहिँ एकदमै खुलेको छ साथीहरू, एकदम राम्रो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ होइन। बाजे केही भनिदिनु न मेरो भिडियोमा।
के भन्नु म अब मकैहरू पुरा हालो ढालेछ।
हावाले आज रातिको हावाले साथीहरू सबै मकै लडाएको छ है हाम्रोतिर चाहिँ।
अनि अब हामी त अनिकालै मर्ने भयौँ नि।
अब मर्ने भयौँ नि, अब के गर्नु बाजे,
अब के गर्नु अब?
अब कालो झोला बोकेर हिँड्ने बेला भए जस्तो छ, अनिकालले मरिन्छ होला।
अब झोला सोलाहरू टोकेर बोकेर हिँड्नु पऱ्यो, बेसा गर्नु, खानेकुरा खोज्नु पऱ्यो होइन।
अँ पऱ्यो
अनि के गर्नु त, खानै परेछ नि खोजेर पनि।
पऱ्यो पऱ्यो पऱ्यो,
सबै मकै ढालिहाल्यो हावाले।
त्यही त
ठुलो खेती हाम्रो यही हो, मकै नै छैन, के गर्नु त खै।
यही हो।
अनि
हाम्रो मिलन सर चाहिँ यहीँ चियापान बनाउँदै हुनुहुँदो रहेछ।
सुनिएछु।
म मेरो लागि एउटा, बाजेलाई दिनु नि, जङ्गली मेन बाजेलाई।
ल तिमीलाई कहाँ जाँड खाने मान्छे चिया खानुहुन्छ त नि।
बाजे जाँड छानिदिन्छु, एकछिन पोख्नु ल। मेरो लागि पनि चिया हाम्रो मिलन सरले बनाएर दिनुभयो है। यस्तो बुढो चाहिँ पाउनु भाग्यमानी हो।
भाग्यमानी भाग्यमानी, यहाँ दर्शन गरे भयो।
दर्शन दर्शन। अब बाजे तपाईँलाई म एकछिनमा जाँड छानिदिन्छु ल।
हुन्छ नि नातिनी, बिहान पनि बोलायो, कता गयो साथीहरू आउँदैन।
गाउँघरको अर्ग्यानिक लोकल आलु होइन बाजे? गाउँघरमा त जे पनि अर्ग्यानिक है बाजे।
सबै कुरो अर्कै त हो हाम्रोमा। बिहान पैसै खर्च भने
चिसो छ है तर बाजे यो त खोर्सानी त टक्कर पो छ बाजे। रुनु लाग्नु भयो त तपाईँ त खोर्सानी खाएर हो?
पिरो नि पिरो।
पिरोले पिरोले रुन लाग्नु भयो बाजे, जङ्गली मेन बाजे। तपाईँलाई म जाँड छानिदिन्छु, खानु है।
अलि छिटो गरौँ त नि, पोल्दैछ खोर्सानी, चिसो जाँड।
रक्सी छैन क्या आज बाजे।
हो।
यता हाम्रो मिलन सर पनि पक पक दिनुहुँदैछ है।
भोक लागेको थियो, घाँस काट्नु गएको थियो नि।
हो ल, म बाजेलाई जाँड छानिदिन्छु त।
छैन त बाजे अनि।
खुम्ची साम्ची गर्दैछ नि त।
होइन, हिजो अन्न बस्दा पनि
चिया त मिठो रहेछ।
कि पनिलो भयो बाजे?
चिसो रहेछ।
ए खाने ल,
चिया बाफको खाने होइन नि त नि। चियाले त ठिक छ।
पनिलो पो बनाइदिए कि के हो नि?
भाइ चाहिँ
तपाईँ खानुहोस् है बाजे, नखानु नि।
अँ, सधैँ चिया खाइसकेको।
सर त खान्छ मातेर बदमासी गर्छ।
चिया त सेली गएछ अघि नै उठ्नु बित्तिकै बसाएको 5 बजी नै फर्स्टमा एक थर्मस पानी तातो
मकै त खतरा छ नातिनीहरूको।
हाम्रो साहेबुङ्गी भर्खर उठेर खाजा खाँदैछ।
हाई साथीहरू, म चाहिँ यहाँ मुभी हेरेको थिएँ हिजो। आजीसँग बाजेसँग सुतेर उठेर यहीँ।
भर्खर उठेको 7 बजे त नि।
हजुर, म 7 बजी नै जहिले उठ्छु।
हाम्रो नुलाम्बुङ यता, नुलाम्बुङ हाई नमस्ते। आमा निन्द्रैमा त देखाइदिएको नुलाम्बुङलाई। अलि उठौँ हाम्रोस्।
तल मान्छेहरू आउनु हुँदैछ। अब आज के छ भनेको थाहा छ कि छैन? ल उठ अनि खाजा खानुपर्छ ल। किन
आँप खाने, आँप।
भन्नुहोस्, कहाँ सपनामा देख्यौ कि विपनामा चाहिँ कहाँ छ त?
आँप खाने, आँप।
ल ले हिँड ल। सेलले फोन गर अरे, सेलले फोन गर भन्दै थियो राति सपनामा।
आइने।
ए हौ कति घाम लागेछ हौ। ल होइन मुख धुनु पर।
भर्खर लाग्दैछ अहिले।
अघिदेखि हो लागेको।
उयो भाले ऊ झुक्रेको हेर।
खै ए
अस्ति आमाकोदेखि लिएर दुईटा झुक्रिने छ यस्तो जोडी पोथी र भाले।
ल त्यो खाजा छ, दादालाई निकाली माग्नु। त्यहाँ खानु ल।
प्याज हालेको छ।
मिठो छ? ए थोक्पाको किराहरू के। ल साथीहरू आइपुगेछ नि यहाँनिर दुईजना थपमा। खै जङ्गलीमा पनि बुढो घोचौँ न ल।
हान्दिनँ नि।
रन्जे काकाले खतरा दिन आँट्यो यार। सुँगुर चाहिँ यहीँ छ है।
सक्दिनँ।
ल चाहिँ हो कि होइन? ल घोचौँ है साथीहरू। ल ल जङ्गली म्यान दियो दियो दियो।
अप्ठ्यारो घोट्नु छ यो।
सबै गइहाल्छ।
सक्नु होइन बुढोलाई टाढो टाढो हान्यो भने मात्रै हो, नभए त पक्राइहाल्छ।
हाम्रो साहेबको चाहिँ हाम्रो हात काट्छ है बिस्तारै। पकाइको नि सबै मकै लडेर।
मकै त
यहाँ र यहाँ यति फरक पर्दो रहेछ। तेरो भर्खर धान सामान
चार
त्यसले सुँगुर ल्याइसकेको छ है दर्शकबिनहरू यहाँनिर। पोल्नलाई रेडी हो।
यो मारिदिउँ न।
यो बनाउन साथी हो।
ल एकछिन उ त हाल्नुपर्छ त्यहाँ।
तेल सुवालीले पहिला दिँदा राम्रो हुन्छ जस्तो लाग्यो। चित्रा छैन होला फेरि।
फिल्डमा उत्र्यौँ है, फिल्डमा उत्र्यौँ ल छिटो।
बफाउन पहिला राख न सर।
तेल यसलाई पोल्नु पर्ने सुँगुर है दर्शकबिनहरू।
यो तल बनाऊ है।
सो यो पल्लोमा यस्तै मालिङ्गो लिएको थियो, हुँदैन होला हौ त्यो त नि।
कचेरी ल है गाई कचेरी चाहिँ
यो दाजु हुन्छ होला।
अँ त्यस्तै। म यहाँ पर्खेको सुँगुर काटेको हेरेको अब नहेरी भएन अरे नानीले।
एकै नफिट नि त भाइ, बफिदिदेऊ न मजाले।
ए नुनामुङले नहेरी भएन ल।
त्यो नडरे पनि बफेर त पवनले त यस्तो हातै चिरेको छ।
एमएस खाली रोहित शर्मा सूर्यवंशी।
बुढो चाहिँ कुकुरले टोकेर मरेको रहेछ। ए ल त्यो त मेरोबाट आओस् न त, फोन गरेर भने। अनि त्यो माउ सुँगुरको मासु यो अनि नमाउ अनि हिजो
फुलमा लाउने पानी मिस्टर साहेबको ड्युटी।
बुनेर चाहिँ एकछिनतिर लगाउँछ होला।
बुनेले भरे मात्रै लाउने एकछिनमा, घाममा त नलाउनु भन्छ फुलमा पानी।
यो बुढोले फेरि फोन नगर्दा
राम्रो बनाऊ है साथी, राम्रो बनाऊ।
चाहिँ कस्तो लाग्दैछ बजार पानी डाँडामा? त्यहाँदेखि जस्तो बजार
बुझौँ काका बुझौँ। खतरा फुर्तिलो हाम्रो काका नि त।
भेन्डीकोबाट कुकुर ल्याएको काट्दै फिलाएर पोल्ने
छोडिदिनु काका, छोडिदिनु, जाँदैन।
12 बजीतिर झऱ्यौँ नि बाबुराम यो लडेर झन्डै मऱ्यो।
के गरेको बुने चाहिँ अनि गुडिया सुडिया खेलाएर
आजको मौसम त कस्तो छ है।
तैँला म्यान पनि यार धेरै समयमा आइपुग्यो। ल काठमाडौँबाट नि।
होइन यहाँबाट कुन चाहिँ मेरो थमेल बनाएको
ल दर्शकबिनहरू, अब चाहिँ सुँगुर साथीहरूले होइन यहाँ पिल्साइसक्नुभयो। यो चाहिँ रेट लाग्ने हुनाले मैले पुरै नदेखाएको, योभन्दा अघिल्लो भिडियो पर सुट गरेको थिएँ, त्यो अपलोड गर्नै सकिएन होइन, पुरै लिमिटेड भएर। अनि ऊ पर ब्याकग्राउन्डमा के साथीहरूले मजाले धुँदै हुनुहुन्छ। अब यहाँ काटकुट गर्नुहुन्छ होला, त्यस पछाडि जोख्नु पनि पर्नेछ के कति हुन्छ होइन। यो चाहिँ आज हाम्रो दिवाज काकाले खास लानुभएको, तर उहाँ चाहिँ आउनु भएको छैन। अब सायद उसको काम गर्ने कामदार भाइहरूले नै लगेर जाने होला क्या।
सानो ढुङ्गा छैन दाजु, सानो ढुङ्गा।
सानो ढुङ्गा छ छन् चाहिँ कहाँ छ? साथीहरूले सुँगुर बनाउँदैछ यहाँनिर। यो बडाली पठाउनु पर्थ्यो,
यो ल ल म बराल्छु। बराउनुपर्छ
चित्र निकाल्नुपर्छ यहाँ माथिल्लो नि।
यो तेल पेप्सीमा लाएर यो दियो।
पेप्सीमा लाउनुपर्छ।
त्यो पनि मै घरमा लान होला।
मजाले बनाऊ है साथीहरू, चिल्लो एकदमै दामी गरी सुँगुर। यस्तो दामी सिन ब्याकग्राउन्डमा है साथीहरूले सुँगुरको मासु बनाउँदैछ दर्शकबिनहरू। खरानी चाहिँ किन
चित्र निकाल्नु भयो?
छैन?
मेरो घर पनि देख्नु भनेको हिजो। चित्र आयो है साथीहरू, चित्र मासु आ घर भत्क्यो। एउटा भए हुन्छ होला नि त, हुँदैन एउटा भए। ओके छ त, ओके छ त साइला, ओके छ त। हाम्रो साइला नि काठमाडौँदेखि मासु खाना आयो है, बङ्गुरको मासु खाना।
साथीहरूले अब चाहिँ पिल्सारो पनि ल्याइ पठायो मजाले। ल बेसार दल्दैछ यहाँ है।
आमाले सघाउनै आन्दा धुनु, म खेताला जानुपर्ने।
आफै धोइहाल्छु नि म त, तर तल गएर ढिलो पो हुन्छ त।
आमा म आज फेरि खेताला जानुपर्ने।
बनाउनु सघाउन हौ जङ्गली मेन बुढो।
यहाँ ठिकै पर्थ्यो, अब यहाँ सघाइहाल्छु नि।
को हो त्यस्तो?
खबर त गर्नुपर्छ है।
ल मामा धुवा त हेर्नु नि।
काकी
एकचोटि बिग्रेपछि नि त बनाउने होइन त्यो उसले हाम्रो के अरे सन्दीपले बनाइदिन्छु भनेको यो महिनै भ्याउँदैन भनेको।
Masa lungma साथी
यहाँ चाहिँ त्यही हो कि अब
हाम्रो ठिकै छ, 400 नै बेच्दा पनि अब ठ्याक्कै 20,000 छिर्ने त्यही हजार
हाम्रो रुमालले बढाएकै सिद्धियो।
जानिँदैन नि त। 20,000 पनि हो, हाम्रो अब शिक्षै होला यो।
ल दर्शकबिनहरू, म चाहिँ यहाँ घामले पनि पोलो होइन, मेरो चाहिँ काम यहीँ लेख्ने छ है। यहाँ हाम्रो अनिल दाईले 1.5 केजी लानु भएको छ।
ओइ मणिराजी मासु लाँदैन को?
अनि कति छ?
कहाँ त आज
ल एक नम्बरमा दर्ता हाम्रो अनिल दाईको।
आज मेरो चिरौटा हान्नुपर्ने छ, माथि भोलि छ यसरी।
12 भयो।
12। कस्तो यो माइक के अरे बुम चाहिँ आम्मामा। 13। वही जस्तो लाग्छ आजभोलि त। तर पहिलादेखि मलाई चाहिँ यस्तो यति खासै चासो नभएको।
त्यो खुट्टा त जोड्ने होइन होला हौ।
ल यो चाहिँ हाम्रो अनिल दाईको मासु रहेछ होइन।
अहिले बस्छ कि भरे खायो हुन्छ।
एउटा फोटो खिचिहाल्नु तर भने।
के हो के के।
हजुर बाजे, चिरेर यहाँ हामी भर्खरै।
ल अब चाहिँ भाग लाउँदैछ है दर्शकबिनहरू यहाँनिर है साथीहरूले होइन। हाम्रो अन्जे काकाले चाहिँ उनेर 2 केजी लगेर जाँदै हुन्छ।
5 केजी चाहिँ चोखा त केटा हो पहिला लगेर जानु आँटेको माथि।
भाइले लान्छ कि
अन्जै भ्याउँदैन र मलाई तिमी पर जानु।
सबै माथि त लाने हो मासु। अनि खोइ नाति कता भयो? आउनु ल।
एकैचोटि
माथि लाने अरे के
दुई भाग भरै।
हुन्छ नछिन्नु पनि उतै उतै खाने खाने खुट्टा पनि पस्यो हौ, खुट्टा पनि लानुपर्छ।
त्यो नतान्नु मनेपा त्यो पार पकाउने कान्छा कसले भन्यो? माथि भनेछ नि मास्टरले।
त्यता फालौँ न पाटाहरू।
अट्ट कुहिसक्यो होला लानु नि। कसले? मणिराज लप्टु।
छोप्ने खन् भने।
त्यो बुढोको तरिका रहेछ।
यो त नजानिने रहेछ है।
केस लामो भएछ यो बेला काटिदिनु पर्छ पक्रेर। मान्दैन केस काट्नु।
बेकार छु त मैले त। खैनी को अन्त खैनी त बिग्रियो, म देख्दैन चाहिँ रक्सी अलि खान्छ। खैनी पनि खान्थेन। भित्र के भएको रहेछ?
त्यहाँ भोलि पनि खान्छ।
ओ बोटको ल्याउ न।
ढिलो हुने रहेछ, खेताला जानु पर्यो म।
ओ बोटको ल्याउ न। मिलन सर।
वस्तु घाँस के गर्नुहुन्छ मिलन सर?
बस्ती अर्को बुहारी होइन, त्यत्रो मकै देख्नु।
अब कसले उठाउँछ?
मन त उसले माग्यो। अघि भन्नुभएको म उठाउँथेँ नि, लगेर जान्थेँ।
म त बारी पछाडितिर त केही छैन झन्।
सात दस जाम खाइन्छ त भरे मकै रुनु लागि।
मासु उनिसकेको होइन साथीहरूले। ल गन्दै लगाउँ काकाले, ल गर्नुहोस् त, टिप्दै लाउनु न।
कुनमा यहाँ काका?
एउटा यहाँ घरमा हामीलाई।
एउटा मात्रै?
लु जाउँ पर चौमासा खानु जाउँ न, जाउँ काका। भित्र झन्डाइन अ माइला। मासु यतातिर पनि मासु झन्डाएको छ यार। हाम्रो आमाले गरेको गरेकै। ए यतापट्टि ए ल ठिक छ, खुल्लामा यहीँ।
यहाँ खुल्ला के पर शीतलमा।
अँ ल हो, बस्ने ठाउँ पनि सजिलो। ल मासु पाक्यो, मासु
मासु घटेन होला।
नानीहरूलाई म यहाँ दिन्छु।
ठाउँमा है त्यहाँ घमराङ घमरुङ।
मैले आउनु नि।
तिनजना।
खाने जाने हो।
आऊ उमेश यहाँ।
मासु खानु मन छैन है, टाउको दुखेर।
ए खाऊ न, कहाँ खानु यस्तो जमाने।
कसैको दुखान लाग्छ है।
आज
बुनु त दादाहरूसँग खाऊ।
खै उमर लाग्छ।
यता पनि लु खानु नि।
के छ त मासु?
बाजे यहाँ खानु, तपाईँ जङ्गली पनि बाजे खानु।
रेट त सबै बढेको रहेछ त अहिले।
के को
के सामानको?
तार कति अरे?
तारको बढेको छ, त्यो सिपाही सबै
लु
यहाँ बस्ने क्या बाजे?
बढेको
बजाउ न, बजाउ यहाँ चाहिँ बजाउ।
त्यहाँ बस्ने होइन त।
भएको हौ त्यस्तो लाग्यो।
मिस्टर साइलामेन कता गयो उसले?
कोही
खाऊ है खाऊ
बिस्तारै खाएर जानु है सबैजना, म चाहिँ
ल तपाईँ हिँड्नु भएको
ल तपाईँले खुट्टा लगेर जाँदैछु भने चाहिँ
खाउँ न।
खुट्टा लैजाउँ, खुट्टा दै ल नै खुब खुट्टा मन पराउने।
खुट्टामा
मिठो छ नानी मासु?
मिलन दाइ एकाउन्टमा कति छ क्यास?
हजुर
तपाईँलाई दिनुपर्ने बेला भयो, पैसा बिना सामानै नपठाउने हो।
यसको बारेमा
खासै धेरै त छैन मसँग।
खै सोचौँ ल भन्दैछ, जाँदैन होला भन्दै लरीमै
जाँड आएन जाँड
आउँदै होला।
एक्लैले जहाँ चाहिँ छेक्काम पर्छ नि अलिकति।
तर गिलास हुँदै गइसक्यो होला।
दाइको अनिलको चाहिँ थियो होला।
जा को को खानुहुन्छ जा।
म खाएँ नि जाँच।
जाउँले पो धेरै नखाऊ, जोसिँदैछ मात्रै बुढो।
खाओस् न बिचरा, गर्ने मान्छे खानुपर्छ नि।
होइन,
अस्ति भूमि
जा
मलाई खाँदैन,
खाऊ न भाइ।
भयो म खाँदैन।
सञ्जयले
कोही खाँदैन खै?
खोइ छैन रहेछ।
साइला खाने रहेछ।
रामदु सर आऊ खाऊ, मासु खानु आउन।
यता पर दिउँ न खै, यता जानु न
खानु नि, खानु नि,
ने।
भनेको पटक्क मान्दैन रहेछ।
ए आऊ साइला।
खानु नि।
त्यो बसेको बसेको
को चाहिँ
के रे तिम्रो नाम?
भाइ
अञ्जली उता फर्केर आएको हो। मासु
रूपक भाइ सोधेको है फेरि मैले चाहिँ। ले साइला भएन, अङ्कललाई देऊ न एउटा ठुलो। ए कहाँ छ?
सञ्जय अञ्जली ल्याओस् भनेको त पटक्कै मान्दैन रहेछ।
तिमीहरू यहाँ बसेर खाऊ न, यहाँ देऊ
पैसा उठाएको ल
ले खानु नै, मासु
राँगाको मासु हो, हामी त
को जान्छ?
सासु खानु नि।
सुँगुर काटेको होइन, सुँगुर काटेको राँगाको मासु खाएको है।
जान्छ होइन, पैसा जान्छ नि, आउँछ।
मसँग पैसा त छैन।
बाहिर
के मान्छेले मासु काटेर
पुरा जाउँ है सँगै।
बाउलाई राखिदिएको आएको छैन त, बाउ खाँदैन कि के हो।
ल खानु।
के गरे झिझ टाउको।